यस कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टीका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन चिनिया दूतावासका काउन्सिलर छवाङज्यू र अन्य पाहुनाहरू, यहाँ उपस्थित विशिष्ट पाहुनाहरू, चिनिया मित्रहरू, साहित्यकारहरू, प्रिन्सिपलज्यूहरू र सञ्चारकर्मी मित्रहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन र स्वागत गर्दछु। संयोग आज हामी नयाँ पुस्तकको विमोचन गर्दैछौँ र यो भवन यो बाल विकासको तेस्रो सभा हल हो। यो तेस्रो सभा हलमा पहिलो पटक कार्यक्रम गर्दैछौँ। केही केही अनुकूलता, केही केही प्रतिकूलता, केही केही असहजता हामी अनुभव गर्दैछौँ। नयाँ जुत्ता लाउने बेला कहिलेकाहीँ हामीलाई पोल्छ, पिन्च हुन्छ, त्यस्तै त्यस्तै अनुभव हुँदैछ। यद्यपि तपाईँहरूको यो साथ सहयोग र यो तपाईँहरूको उपस्थितिका निम्ति म हार्दिक आभार प्रकट गर्दछु र म यहाँहरू समक्ष केही कुराहरू राख्ने अनुमति चाहन्छु। चिठी पढ्न मन नपराउने बिरलै मात्र होला। आफूलाई प्राप्त चिठी पढ्न मान्छेलाई अरू कुरामा भन्दा बढी हतारो, कौतूहलता र जाँगर बढी नै हुन्छ। अरू कसैको गोप्य चिठी पढ्न पाए मान्छेले अमृत भेटाए झैँ मौका छोपिहाल्छ। त्यस्तै सौभाग्य आजभन्दा 13-14 वर्ष अगाडि प्राप्त भयो। सामान्य कागजमा निलो मसीले लेखिएका चिठीहरूको मुठ्ठा हात पर्यो। ती अत्यन्त स्नेहपूर्वक घर लगी आँखा झिमिक्क समेत नगरी शब्द शब्द केलाउन थालेको स्मरण अझै ताजा छ। आजसम्म द्रुत गतिमा पढिएका रचनाहरूमध्ये ती चिठी नै हुन् भन्नु अतिशयोक्ति नहोला। अन्तिम चिठी छिचोलिसकेपछि मनले मिठासपूर्वक भन्यो, यी चिठी धेरै धेरैले पढ्ने सौभाग्य पाउनै पर्छ। यी चिठीलाई गोप्यताको जामाले बेरी राख्नु अन्याय हुनेछ। चिठी फिर्ता गर्दै श्रद्धेय अध्यक्षज्यू समक्ष प्रस्ताव राखियो, सबै चिठी कुनै पनि नछुटाई पुस्तकाकार रूप दिन ढिलाइ नगरौँ। अझै याद छ अध्यक्षज्यूले भन्नुभएका शब्द, नरेन्द्रजी, नरेन्द्र प्रसाई र इन्दिरा प्रसाईले धेरै जोड दिइराख्नु भएको छ। नभन्दै जेलका चिठीहरू शीर्षक पुस्तक प्रकाशित भयो 2069 भाद्रमा, अर्थात् चिठी लेखिएको करिब 25 वर्षपछि। यसरी गोप्य भनी लेखिएका लुकाई राखिएका चिठीहरू सार्वजनिक सम्पत्ति बन्यो। यी चिठीका पाठक केवल एकैजना थिइन्, आदरणीय शोभा भाउजू। आज यी चिठी हजारौंले पढिसकेका छन्। फरक यति हो, चिठीकी नायिका हामी समक्ष भौतिक रूपमा हुनुहुन्न। जेलका चिठीहरू पुस्तक सामान्य पाठकदेखि प्रबुद्ध व्यक्तित्वहरूले रुचाउनुभयो। महत्त्वपूर्ण प्रतिक्रियाहरू प्राप्त भयो। ठाउँ ठाउँमा परिचर्चा कार्यक्रमहरू भए। प्रत्येक पाठकले आफ्नै निम्ति लेखिएको अनुभूत गरे। कला, संस्कृति, सभ्यता, इतिहास, समाज र जीवन दर्शनबारे अध्यक्षज्यूका विचार बुझ्ने पाठकले अवसर पाए। सबैभन्दा आश्चर्यको विषय त उहाँले अत्यन्त कठोर यातनाबीच कसरी सुन्दर विचार व्यक्त गर्ने शक्ति राख्नुभयो। कडा निगरानी बीच कसरी चिठी लेख्ने र हातमा पुर्याउने प्रबन्ध मिलाउनुभयो। आफ्नै कामरेडहरूको असह्य यातना पश्चातको चित्कार बीच सुन्दर आशा तथा उज्यालो भविष्यको बारे कसरी चिन्तन गर्न सक्नुभयो। अँध्यारो कोठामा बसेर सौन्दर्य चेतबारे कसरी छलफल गर्न सक्नुभयो। जेलका फलामे बारको कुनै परवाह नगरी विचारले ओतप्रोत आत्मीय भावना जीवन सङ्गिनीसम्म पुर्याउन सक्ने कस्तो बलियो मन, कस्तो प्रेमिल मन। यी र यस्ता प्रश्नले पाठकको हृदय झङ्कृत अवश्य गर्दछन्। यी चिठी मार्फत हाम्रा अध्यक्षज्यूको बेग्लै व्यक्तित्वसँग साक्षात्कार हुनेछ र शोभा भाउजूको समर्पित मन झन नजिकबाट अनुभूत गर्न पाउनेछौँ। नेपाली भाषाबाट जेलका चिठीहरू प्रकाशित भएको 12 वर्षपछि अङ्ग्रेजी भाषामा प्रकाशित भयो लेटर्स फ्रम जेल नाममा। यो लेटर्स फ्रम जेल अङ्ग्रेजीमा अनुवाद गर्ने अनुराज जोशीज्यू यहीँ अगाडि हुनुहुन्छ। उहाँलाई सबै समक्ष फेरि एकचोटि पुनः परिचयको निम्ति म सादर हार्दिक अनुरोध गर्दछु। उहाँ शताब्दी पुरुष सत्यमोहन जोशीका सुपुत्र हुनुहुन्छ। यहाँहरू सम्पूर्णको निम्ति century person Satyamohan Joshi's son. So उहाँ यहाँ हुनुहुन्छ, उहाँप्रति फेरि पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यी चिठीहरूले थप चमक पाएको धेरैले अनुभव गरे। यही अनुवाद सँगसँगै थप व्यापकता पाएकोमा धेरैले खुसी व्यक्त गरे। लेटर्स फ्रम जेल प्रबुद्ध पाठकहरू समक्ष पुर्याउने क्रममा गत वर्षको भाद्रतिर काठमाडौँ विश्वविद्यालय कन्फ्युसियस सेन्टरमा पुगियो। डिरेक्टर डाक्टर ली र नेपाली साथीहरूसँग भेटघाट एवं कुराकानी त्यहाँ नै हामीले गर्यौँ, कुराकानी भयो। त्यही बैठकमा यस पुस्तक चिनिया भाषामा अनुवाद नगरेसम्म अधुरो रहने मनसाय चिनिया मित्रहरूले राख्नुभयो। हाम्रो मनकै कुरा बुझेर भन्नुभएको अनुभव भयो। काम सुरु भयो। म्याडम चाङ र मित्र प्रणयको निरन्तरको प्रयास पश्चात अनुवाद तयार भयो। सम्पादन कार्य पनि चाँडै सकाउनुभयो। विशेष आभार डाक्टर ली, अनुवादक द्वय प्रणय र म्याडम चाङ प्रति हाम्रो विशेष आभार छ। यसै विद्यालयका चिनिया भाषा शिक्षकका द्वय राजमती र आसमती, उहाँहरूले पनि यसमा केही केही सुधार्ने, केही केही चिनिया पाठकको नजरबाट कस्तो छ त भनेर उहाँहरूले सुझाव दिनुभयो। उहाँहरूप्रति पनि हार्दिक आभार छ। अन्य सहयोगी मित्रहरूलाई पनि धेरै धन्यवाद छ। आशा छ चिनिया पाठकहरूले अभिरुचिपूर्वक पढ्नुहुनेछ र प्रतिक्रिया दिएर सहयोग गर्नुहुनेछ। चिनिया मित्रहरूका निम्ति नेपाल र नेपाली संस्कृति एवं समाज हेर्ने सानो एउटा आँखीझ्याल बन्ने पूर्ण विश्वास छ। यो पुस्तक नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध थप प्रगाढ बनाउने महत्त्वपूर्ण कृति साबित हुने विश्वास छ। चिनिया साहित्य नेपाली र अङ्ग्रेजी भाषामा पढ्ने अवसर पाएर नेपाली साहित्य अनुरागीहरू खुसी भए झैँ नेपाली साहित्य चिनिया भाषामा पढ्न पाउँदा चिनिया पाठक मित्रहरू हर्षित हुनुहुने विश्वास छ। यस पुस्तकमा रहेका कमी कमजोरीहरू अर्को प्रकाशनमा हटाइने वचनबद्धता पनि व्यक्त गर्दछु। आगामी दिनमा पनि काठमाडौँ विश्वविद्यालय कन्फ्युसियस सेन्टरसँग सहकार्य जारी रहने विश्वास छ। यस पुस्तकलाई यस विद्यालयबाट दोस्रो प्रकाशनको रूपमा प्रकाशित गर्ने अनुमति दिनुभएकोमा आदरणीय लेखक तथा नेमकिपाका आदरणीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र यहाँहरूको यो उपस्थितिमा हामी हर्षित छौँ र बाल विकास स्कुल र बाल विकास स्कुल मात्र होइन, हाम्रो सिङ्गो एउटा समुदाय नै यसरी अन्तर्क्रिया भाषाको हिसाबले, साहित्य संस्कृतिको हिसाबले अन्तर्क्रिया गर्दै र नेपाली साहित्यको ढुकुटीलाई पनि अझ त्यसको श्रीवृद्धि गर्दै र अन्य भाषाका साहित्यहरूको पनि हामीले अध्ययन गर्ने मौकाहरू अझ आगामी दिनमा जुराउँदै हामी अगाडि बढ्नेछौँ। हामी सबैको त्यसमा साझा सहमति छ। आज विशेष विशेष अतिथिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, प्रिन्सिपल प्राध्यापकज्यूहरू हुनुहुन्छ। यो हाम्रो सहकार्य हो, सिंह मात्र एउटा विद्यालयको प्रयास यसलाई नठान्नुहोला। हामी सबैको साझा कर्तव्य, खालि यो विद्यालयले मुखरितसम्म गरेको हो, त्यो तरङ्गको रूपमा, त्यो छालको रूपमा अगाडि बढ्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
Thank you, Mr. सुरेन्द्रराज गोसाई sir.